आजको जुन अवस्था छ, यो अवस्थालाई कसरी हेर्ने भन्ने कुराको लागि हामीसँग दुईटा फरक फरक दृष्टिकोण हुन सक्छ। म 2060-61 साल सम्झन्छु, जतिखेर हामी काठमाडौँभन्दा बाहिर कतै जानु पर्यो भने जीवित काठमाडौँ फर्काउँछ कि फर्काउँदैनौँ भन्ने कुरा मनमा हुन्थ्यो, तर पनि हामी जान्थ्यौँ। 5 किलोमिटर, 6 किलोमिटर, कहिलेकाहीँ 2 किलोमिटर, 3 किलोमिटर बसबाट ओर्लिसकेपछि झोला बोकेर लाइन लागेर नेपाली सेनाको सुरक्षाकर्मीहरूले हामीलाई जाँच गरिसके पछाडि बल्ल हामी एक ठाउँबाट अर्को ठाउँमा जान सक्थ्यौँ, हामी नेपालभित्र जानको लागि। हामी त्यो अवस्था अस्ति भर्खर त हो नि, धेरै लामो समय भएको छैन। हामी त्यसबाट बाहिर निस्क्यौँ, शान्ति प्रक्रियाको कुरालाई अगाडि बढायौँ। हामीले अहिले नेपाल सँगसँगै शान्ति प्रक्रियाको चरणमा प्रवेश गरेको थुप्रै देशहरू हामीले हेऱ्यौँ भने एउटा युद्ध समाप्त भएको छ, तर त्यो युद्ध समाप्त भइसकेपछिको अवस्था सम्हाल्न नसक्दाखेरि देश पहिलाको भन्दा पनि ठुलो हिंसाको चक्रव्यूहमा फसेको छ। थुप्रै थुप्रै उदाहरणहरू छ। हामी पनि करिब करिब फसिसकेका थियौँ, करिब करिब हाम्रो त्यो यात्रा अगाडि नबढिकन टुङ्गिसकेको, तुइसकेको थियो, तर हामीले सम्हाल्यौँ। हामी यसमा सन्तोष मान्नुपर्छ, तर सँगसँगै फेरि आत्मसमीक्षा केमा गर्नुपर्छ भने त्यही 60 सालदेखि अहिले हेऱ्यो भने करिब करिब 20 वर्ष हुन लाग्यो। 20 वर्ष भनेको सानो समय होइन, एउटा युग हो। 20 वर्षमा नेपाली समाजको आर्थिक अवस्था, हाम्रो जीवनस्तर जहाँ उठ्नु पर्थ्यो, जहाँसम्म पुग्नु पर्थ्यो, पुग्यो पुगेन। यो कुरामा असन्तुष्टि राख्नै पर्छ। फेरि यो कुरामा फेरि सन्तोष मान्यो भने अगाडि बढ्दैन। समाजमा त्यो सन्तुलन चाहिन्छ, कहाँ सन्तोष मान्ने कहाँ असन्तुष्टि राख्नेमा सन्तुलन चाहिन्छ। हामी अहिले त्यही कुरा नै गरेर आज तपाईँले मलाई शुभेच्छा प्रायः जति सम्मान व्यक्त गर्ने आउनुभयो, चाहे राजेशले बोल्दै गर्दाखेरि हो, सबैजना मान्छेले तपाईँले सबैले मलाई योभन्दा अगाडिको यात्राको लागि शुभकामना दिनुभयो। म त्यही आलोकमा यसलाई हेर्छु। हामीले भन्न खोजेको कुरा कोही एउटा व्यक्तिले के पद पाउँछ भन्न खोजेको होइन, वा मैले भन्न खोजेको कुरा पनि मैले के पाउँछु भन्न खोजेको होइन। हामीले हाम्रो राजनीतिक यात्रा अगाडि बढाउने क्रममा यस्तो ठाउँमा पुगेका छौँ कि अब पनि हामीले नेपाललाई हामी सन्तोष केमा मानौँ? सन्तोष हामीले संविधान बनायौँ, निर्वाचन गऱ्यौँ, सबै कुरा सम्हाल्यौँ, संविधानलाई ट्र्याकमा राख्यौँ, सन्तोष मानौँ। असन्तोष केमा राखौँ? पनि नेपाल पुरानो नेतृत्वले चलाउने हो भने यसको सीमा छ, त्यो सीमाले जति गर्ने कुरा गरिसक्यो, योभन्दा बढी नेपालले के पनि पाउँदैन। मैले कुनै नेताको अनादर गरेको होइन। त्यहाँ चाहिँ समाज असन्तुष्ट हुनैपर्छ, त्यहाँ प्रश्न गर्नैपर्छ। नेपालको राजनीतिक दलको कुनै पनि अहिलेको मुख्य नेतृत्वले अब फेरि नेपालको गाडी हाँक्छु भन्दै गर्दा यो गाडीले न नयाँ गति यसले पाउन सक्छ, न यसले नयाँ गन्तव्यमा यो गाडीलाई पुर्याउन सक्छ। किनकि जहाँसम्म पुर्याउन सक्नुपर्ने हो, आदरपूर्वक हामीले उहाँलाई सम्झाउनुपर्छ, पुर्याइसक्नुभयो। फेरि पनि उहाँहरूले चलाउँछु, उहाँहरूले गर्छु भनेर भन्नुभयो भने त्यसमा हामीले असन्तोष व्यक्त गर्नैपर्छ, त्यसमा हामीले प्रश्न गर्नैपर्छ। अहिले मैले मेरो दलभित्र उभिएर गर्न खोजेको कुरा त्यति मात्रै हो कि तपाईँहरूले यहाँसम्म पुर्याइदिनु भयो, तपाईँहरूप्रति मेरो सम्मान छ, तर योभन्दा अगाडि पनि हामीले गाडी हाँक्छौँ भनेर भन्नुभयो भने मेरो प्रश्न छ, मेरो असहमति छ। अब गाडी तपाईँले हो भने गाडी हामीले हाँक्ने हो, किनकि अब गाडी हाँक्ने पालो हाम्रो हो, हामीले चलाउनुपर्छ। प्रत्येकको युगको एउटा समय हुन्छ, हाम्रो यही समय हो। यसरी यो सन्तुलनको खोजी नै हो। तपाईँले मलाई राख्नुभएको शुभेच्छा पनि त्यही हो, मैले मेरो दलभित्र गरिरहेको सङ्घर्ष पनि त्यही हो। हाम्रो समाजको सन्तुलन हामीले ठिक ढङ्गले भेट्न सक्नुपर्छ। कहाँ चित्त बुझाउने, कहाँ चित्त नबुझाउने। चित्त बुझाउने ठाउँमा चित्त बुझाउँ, चित्त नबुझाउने ठाउँमा नबुझाउँ, प्रश्न गरौँ। सबै कुरामा चित्त बुझायौँ पनि समाज अगाडि बढ्दैन। सबै कुरामा चित्त बुझाएन, फेरि असन्तुष्टि मात्र राख्यौँ, सबै कुरा भत्केको छ भने मात्र ठान्यौँ भने पनि अगाडि बढ्दैन। यसको एउटा सन्तुलन हामीले मिलाउनै पर्छ। मलाई यही लाग्छ। र आजको कार्यक्रम पनि मैले ठुलो हाम्रो मैले केही विषयहरू उठाएँ, तर यो हेर्दा सानो कार्यक्रम देखेर मैले यसको महत्त्व यही ढङ्गले हेर्छु कि आज तपाईँहरू हामी सबै जम्मा भयौँ, फरक फरक क्षेत्रमा काम गरेको प्रतिभाहरूलाई सम्झ्यौँ, सम्मान गऱ्यौँ, अझै अगाडि बढ्नुहोस् भनेर यहाँ उभिएर हामीले माला खादा लगाएर केवल के हो र एउटा प्रमाणपत्र हो, तर यो प्रेरणा हो। यसले तपाईँहरूलाई थप अगाडि बढाउन हौसला बढाओस्। म एकदम के कुरामा सकारात्मक छु भने देशको स्थिति ठिक छैन, तर हामीले यति आधार बनाइसकेको छौँ। तपाईँहरू जस्तो यति धेरै प्रतिभाहरू हुनुहुन्छ, म देशभरि घुम्छु, यति धेरै मानिसहरू भेट्छु, यति धेरै उत्साह छ, यति धेरै ऊर्जा छ, कुन क्षेत्रमा छैन। यसलाई नेतृत्वले सही ढङ्गले सम्हाल्न सक्यो भने यति ठुलो पुँजी छ हामीसँग, हामी छोटो समयमा 5 वर्षमा, त्यसपछिको अर्को 5 वर्षमा, 10 वर्षभित्रमा कायाकल्प गर्न सक्छौँ, चमत्कार गरेको जस्तो नेपाललाई त्यहाँ पुर्याउन सक्छौँ। केवल एउटा कुरा चाहिएको छ, यो सबै शक्तिलाई, ऊर्जालाई जोड्ने नेतृत्व चाहिएको छ, यसलाई बुझ्ने नेतृत्व चाहिएको छ, यसलाई संयोजन गर्ने नेतृत्व चाहिएको छ, यो शक्तिलाई प्रयोग गर्ने नेतृत्व चाहिएको छ। त्यो गर्ने प्रयास हामीहरू गरिरहेका छौँ। तपाईँहरूको शुभेच्छा आज जुन दिनुभएको त्यसले मलाई थप प्रेरित गरेको छ, यसको लागि आभार प्रकट गर्दै सम्मानित साथीहरू सबैको आफ्नो क्षेत्रमा अरू अतुलनीय योगदान होस् भन्ने कामना गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।